तर मान्छे होइन। सो हेलो, नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसर फ्यामिलीको अर्को ब्लगमा। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। अनि त्यसपछि बाहिर चाहिँ तन्तल पुरै घाम लागेको छैन, गर्मी छ, अनुहारमा ज्यानमा गर्मी छ, तर खुट्टामा यस्तो छ, खुट्टा तित्ताएर। मेरो चाहिँ के हो के हो त्यस्तो होइन, खुट्टा चाहिँ एकदमै तित्ताइरहेको छ क्या। अनि त्यही भएको भएर म चाहिँ मोजा लगाइरहेको छु होइन। अनि त्यसपछि अहिले चाहिँ मैले केटाहरूले खाजा लगिदिएर आएँ। अनि मेरो लागि पनि यहाँ लिएको छु पास्ता। मम्मीलाई पनि लिएर आएको भर्खरै, काँक्रा काटेर लिएर आउँछु भनेको त बिर्सेछु। अनि माथिल्लो जान झ्याउ लाग्यो भनेर अनि त्यसपछि होस् खान्न भनेर यत्तिकै खान लगाएको। अनि म चाहिँ अब बजारतिर जानु लगाएको। बजारतिर भन्नाले नि त्यस्तो खासै काम त छैन। आमाले फेरि चिन्नु भएन को पहाड फ्यान्सी। अनि त्यहाँ चाहिँ जेम्सको लागि टाई किन्न जान हो। अनि आमाले फेरि नचिनेको, त्यही भएको भएर मैले आइज त जाऊँ भनेको थिएन। अनि त्यही भएर म चाहिँ अहिले खाजा लिएर आउँछु, खाजा दिएर आउँछु भनेर चाहिँ गएको थिएन क्या। अनि त्यही भएर म चाहिँ छिटो खान्छु अनि जान्छु। हाम्रो घरको लोकल खुर्सानी। खार लाग्यो मुखमा हाल्ने बित्तिकै। बिहानदेखि भ्लग गर्छु भ्लग गर्छु भनिरहेको थिएँ, त्यस्तो केही थिएन क्या, त्यही स्वागत मात्रै गरेर बस्छु। अनि दिउँसो चाहिँ के हुन्छ हुन्छ भनेको थिएँ। अनि अहिले चाहिँ दिनदिनै त्यही भइरहेको नि त, एकैचोटि बिहान सुरु गर्ने अनि त्यसपछि केही हुन्न दिनभरि, अनि एकैचोटि बेलुका त्यस्तो भयो। अनि त्यही भएर गरेकै छुइनँ। अनि हिजोको भिडियो एडिट गर्दै बस्दै गरेँ। अनि हिजो चाहिँ त्यति रात परिसकेको थियो होइन, त्यस्तै 11:30 जस्तो भएको थियो होला क्या त्यति बेला। मैले मुखसुख धुने बेलामा हिजो मैले उस गरेको थिएँ नि त, यहाँ फेस प्याक लगाएको, मुल्तानी मिट्टी के क्या नानी आउन्न त्यो लगाएको थिएँ। अहिलेसम्म पनि नरम अनुहार गरेको छ मलाई चाहिँ। अनि बिहान मुख धोएँ, अनि त्यही मोइस्चराइजर लगाएँ, अनि त्यसपछि सनब्लक लगाएँ बसेँ। सनब्लक खास गरी बिहान उठेर मुख धोएर अनि घर बस्दा पनि लगाए हुन्छ रहेछ अरे। मैले चाहिँ पहिला पहिला यताउता हिँड्दा मात्रै लाउँथेँ क्या, अनि यताउता हिँड्दाखेरि ठ्याक्क हिँड्ने बेलामा लाउँदाखेरि झन् कालो बनाउँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ बिहान मुख धोएर लाउने गरेको छु आजकल चाहिँ। अलिकति चेन्ज आयो नि मेरो अनुहारमा। पहिला कस्तो उस थियो नि, यहाँ धेरै चाया थियो, अलिअलि चाया त यहाँ पनि अलिअलि छ, तर त्यस्तो बाक्लो छैन नि। अलिकति केयर गर्नु लागेको क्या फेसलाई मैले, कहिले कसो है फेरि दिनदिनै होइन। सरी, बिना बहिनीले चाहिँ, बिना सिस्टरले, बिना बहिनीले, बहिनी बहिनी हुनुहुन्छ होला सायद, तर निरुको साथीले अनि मेरो चाहिँ लामो कपाल भएको भएर देखेर, नानीको मेरो कपाल लामो छ नि त, त्यत्तिकै यो वंशानुगत बाल हो, त्यस्तो केयर गरेर उ गरेर आएको बाल होइन होइन। अनि हेयर केयरको पनि राख्नु भन्नुभएको थियो। म हेयर केयर चाहिँ खासै गर्दिनँ होइन, पुरानो भ्लगमा हेर्न सक्नुहुन्छ होइन मैले के गर्छु भनेर, तर त्यो खासै केही छैन क्या। त्यति कहिले कसो यसो ओइल मसाज गर्ने, त्यो पनि जाँगो लागेन, तर केही गर्दिनँ मैले। अनि मेरो कपाललाई, नानीको कपाललाई देखेर एक डिब्बा स्याम्पू त त्यत्तिकै जान्छ होला जस्तो भन्नुहुन्छ होइन, तर मलाई चाहिँ स्याम्पू धेरै लाग्दैन। स्यारोनको बालमा चाहिँ दुईवटा प्याकेट हुन्छ नि, त्यो 5को दुईवटा आउँछ है, त्यो प्याकेटको दुई प्याकेट चाहिँ स्यारोनको कपाललाई लाग्छ। अनि किनभने उसको कपालमा धेरै तेल लाउनु पर्छ नि त दिनदिनै, तेल लाउँदाखेरि अनि धुलोहरू पर्ने उसो हुन्छ नि, बिजुली बार्दाखेरि तेल सेल लगाइन्छ, गरिन्छ होइन, स्कुल जाने बेलामा त्यो धुलोहरू जम्ने हुने हुन्छ, त्यही भएर दुई प्याकेट लाउँछ। तर मेरोलाई चाहिँ लाग्दैन, म चाहिँ तेल लगाउनु पनि लगाउन्न। अनि त्यही कहिले कसो आवाज सुन्नु न, आवाज बाहिरको कहिले कसो त्यही कपाललाई यसो चाया परे जस्तो भयो गऱ्यो भने चाहिँ लाउँछु तेल, ओइल मसाज गर्छु, नत्र गर्दिनँ। खासै चाया छैन मेरो कपालमा, तर त्यस्तो केयर भन्ने केही छैन मेरो कपालको लागि। अब चाहिँ म धेरै बात नगरिकन छिटो छिटो खान्छु अनि बजार जाउँला है। त्यस्तो बजार गएको गराउनु होला सायद, किनभने खासै त्यस्तो ढुन्डान ऊ छैन होइन, त्यो गएर त्यो टाई किनेर आउने मात्रै हो। ओ my God, मेरो त सातो गएको साथीहरू। ओ उहाँ चिम्जा ठ्याक्कै मेरो अगाडि यत्रो तर यत्रो ठुलो कालो सर्प उतातिर गयो नि। अनि मेरो त लुक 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 काम गर नि, काम गर्ने खुट्टा त। अब म यो बाटो हिँड्दिनँ, ए डर लागेको, यहाँ आउँदैन आयो कि भनेर। ऊ त झ्याङतिर गयो, मलाई त डर लाग्यो नि, म त अहिले आउँदा त्यता आउन्न नि। ए, मलाई त डर लागेको, यहाँ आउँदैन छ क्या भनेर। मुटु त यस्तो झ्याङ छ, झन् सर्टकट बाटो भनेर आएको त हो, त्यो बाटो छ कि हामीले हिँडिराख्ने, त्यहाँ त लोरङ्ग यत्रो बडे मनको हवाई लामो, यो खुट्टा त लुलो भयो नि मेरो त। यहाँ आउँछु क्या भनेर डर लाग्यो, त्यहाँबाट उतातिर गयो। अया मेरो त खुट्टा नै कामेर हिँड्नै सकेन म त। मलाई यहाँ धन्न सर्पले थोङ्गेन, नागले। त्यहाँ नाग मन्दिर छ यतातिर, हो त्यतातिर त यत्रो कालो ठुलो छ अरे।
कालो छ त नि, के
ऊ यहाँबाट अरे गएको, त्यहाँ काम गरिदिनुहुन्छ नि, त्यहाँबाट ओह्रालो गएको, त्यहाँसम्म भित्तो गर्नुहुन्थ्यो भर्खरै। म त खुट्टा ललङ्गै लुलुङ्गै भएर सर्लङ्ग गएको र त्यतिर।
त्यही भएर त्यताबाट नहिँड।
म त हिँड्दिनँ अब त। या कस्तो मुटु नै कामेर कस्तो बनाएर जाने एक्लै म त। तेरो झारमा फट्याङ्ग्राहरू उछिट्याएर नि काम्दै काम्दै आएको। चेप्टेको पैसालाई सर्लक्क पारेर कपीमा टाँसेर ब्याङ्कमा साट्न जाने रे। ब्याङ्कबाट आएको पैसा यो सब। यिनलाई 50 रुपियाँ भित्रभित्र बन्दलको भित्र यस्तो हुन्छ क्या, हेरेर लिनुपर्छ, त्यही भएर सब दाइले यस्तरी टाँस्नुभयो। अझ यत्रो धेरै टाँस्न बाँकी छ। हामीहरू चाहिँ यतिको लागि उहाँ रामरेखाबाट माथि विद्या मन्दिर पुग्यो। आमाको प्रेसर चेक गर्ने यहाँ पसेको। घटे रहेछ नि अन्त। 130 80। 130 बाई 80। अलि घटे रहेछ अस्ति भन्दा त। यति लिरिङ्गको लागि हामी रामरेखाबाट उहाँ माथि पुग्यो। आमाको प्रेसर पनि चेक गऱ्यौँ, तर ठिक भएर रहेछ। अहिले ठिक भन्नाले नि पहिलाभन्दा घटेर रहेछ, 160 हो कि 80 थियो पहिला, अहिले 130। आज त मेरो त दशा नै लागेको रहेछ नि साथीहरू, दशा लागेको त, दशा दशा दशा। अघि त मैले सर्प उस गरेँ, धन्न टेकिन अब सर्केर गयो भनेको थिएँ नि। त्योभन्दा अगाडि पनि मैले हजुरलाई भनिनँ क्या, त्योभन्दा अगाडि पनि ठ्याक्कै यो चोकमा हाम्रो उतापट्टि जाने, क्रस गर्ने ठाउँ छ नि, त्यहाँ चाहिँ गाडी रोकिरहेको थियो, जिप को मान्छेलाई कुरिरहेको थियो। अनि त्यसपछि फेरि अलिक पर फेरि अर्को जिप आउँदै थियो। अनि त्यसपछि त्यो वहाँ पर छ, त्यो आउनुसम्म त म बाटो क्रस गरेर गइसक्छु भनेर यस्तरी हिँडेँ होइन। अनि पछि त उताबाट त अर्को यो बस भयो, योसम्म पुगेको थिएँ म। अनि यहाँ त भर्र अर्को गाडी आइसकेर म गरेर यस्तरी फर्केँ होइन। अनि त्यसपछि फेरि कस्तो मुटु काम्दै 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 गएको थिएँ, गएर फेरि उहाँ त्यस्तो सर्प देखेर झन् खुट्टा लुलुलुलु भयो।
धन्नका अब गाडीले नि हानेको भए स्वर्ग पुगिसक्थेँ, अनि सर्पले ठोकेको भए स्वर्ग पुगिसक्थेँ। आज धन्न भगवान्ले चाहिँ हात थापिदिनु भएको रहेछ मेरो लागि। Thank you so much भगवान्, यसरी नै जोगाइराख्नु हामीलाई, मलाई अनि मेरो सबै परिवारलाई अनि मेरो युट्युब फ्यामिली सबैजनालाई यसरी नै जोगाइराख्नु होला भगवान्। अनि अहिले चाहिँ अहिले होइन, अघि नै हो म आइसकेको। अनि केटाकेटीहरू आइसके, होमवर्क गर भनेको एउटा यहाँ टोलाएर बसे है, मेरो कुरा सुनेर टोलाएर बस्यो। भाइ चाहिँ कहाँ पुग्यो थाहा छैन। म भर्खरै मम्मीलाई पनि चिया दिएर अनि तल झरेको। अब यिनीहरूलाई होमवर्क गराउँछु होइन, होमवर्क गराउँछु अनि त्यसपछि खाना बनाउन जान्छु। अहिले चाहिँ खाना पकाउन सुरु भइसकेको छ मेरो होइन। यहाँ चाहिँ कुखुराको मासु थोरै भुटिँदैछु स्यारनको लागि, किनभने हाम्रो लागि चाहिँ यहाँ खसीको मासु छ होइन। खसीको मासु खासै खासै होइन, खाँदै खान्न क्या स्यारनले। अनि त्यही भएर फेरि सोइजनले त बरु अलिअलि खान लाखा, पहिला पहिला खान्थेन, आजकल त अलिअलि खान लाखा सोइजनले, स्यारनले चाहिँ खान्न क्या। अनि त्यही भएको भएर मैले चाहिँ थोरै कुखुराको मासु ल्याइदिएको होइन। अनि यसमा चाहिँ साग मिसाउने भनेर तिनवटा पात जति साग मिसाइदिएछु, 500को साग। आसन लगाइसक्यो, थोरै पानी हालिदिउँ। कुखुराको मासु चाहिँ यति बनाइदिएँ, स्यारनको लागि मात्रै पकाइदिएको थोरै होइन। अनि यहाँ चाहिँ खसीको मासु भुट्दैछु होइन, रातो गराएर भुटेर अनि त्यसपछि फेरि मरमसलाहरू हालेर अनि फेरि एकछिन पानी हालेर फेरि यसलाई उ गरेको गिलो बनाउनको लागि, किनभने मैले चाहिँ कुकरमा बसालेको छैन नि त, त्यही भएको भएर धेरै झोल पनि बनाउने होइन, ठिक्कको बनाउने हो। ढिँडो खाने यस्तो कुरा आउनुहुन्थ्यो होइन, त्यही ढिँडोको लागि मात्रै थोरै ग्रेभी बनाइदिने हो, नत्र दाल छ बिहानको, फेरि त्यो दाल फालिन्छ, त्यही भएर मैले चाहिँ धेरै बनाइदिनँ। फेरि उम्लिन दिउँ यसलाई। ल हाम्रो मासु पनि रेडी भयो, खसीको मासु, बाक्लो बाक्लो ग्रेभी, ढिँडोसँग खानको लागि ठिकै भएछ। तर ढिँडो चाहिँ खै खाइन्छ खाइन्न थाहा छैन होइन। अहिले चाहिँ हामीले खानासाना खाएर पनि के अरे सुत्नको लागि कोठामा आइसकेको छौँ। बाबुले चाहिँ अझै भ्याएको छैन, अब यति यति गर्न बाँकी छ थोरै भन्छ।
दुईटाको होमवर्क थियो, फेरि एउटाको होमवर्क भए अझै एउटाको होमवर्क छ, यो सकिरहेछ, यति यति छ।
सकिन लाग्यो, यति यति छ अरे। अनि यो हामी खानासाना खाइसक्यौँ। अनि स्यारनले हँसायो, स्यारन आइज खाना भनेको, म त खान्न भन्यो। अनि खसीको मासुसँग क्या यसले खान्न भनेर मुख बिगारेको थियो। पछि त झन् कुखुराको मासु लिएर पकाइदिएर त भने गरेको त, पछि त फेरि पछि थपेर खाएको क्या, यसलाई त हाँसो लाग्यो। आयो, यसलाई किन भने सानोदेखि खसीको मासु मन पर्दैन क्या, बाबुलाई पनि मन पर्थेन पहिला पहिला, आजकल चाहिँ अलिअलि खान्छ, यो स्यारनले चाहिँ खान्न। अनि मम्मीले पनि भोलि एकादशीको व्रत हो, आज खान्न बुवा भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि फेरि सबैले देवी दिदीले हामीले सबैले गाली गरेर भोलि व्रत हो, भोलि ननुहाउने जस्तो भनेर। अनि त्यसपछि जबरजस्ती खाएर अनि त्यसपछि हामी चाहिँ उम्केर आइसक्यौँ होइन। अनि भोलि चाहिँ एकादशी व्रत, म त व्रत बस्दिनँ गरेन, हजुरहरूलाई थाहा छ। एकादशीको व्रत चाहिँ अब भात खाएपछि चाहिँ भातको सट्टामा पेटमा किरा पर्छ अरे भन्छ अरे होइन, तर त्यो भन्नाइ मात्रै हो। अनि व्रत बसेर बुढाको आयु लामो हुने, बुढीको आयु लामो हुने, यताउति अनि भएपछि त किन मर्नु पर्दो र मान्छे होइन। त्यही हो। अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु होइन। अहिलेसम्म मेरो साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई thank you so much भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.
Good night, bye.
Bye bye, take care, good night.